मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय परिचय पत्र प्रणाली विदेश कम्पनीबाट फिर्ता। सरकारले राष्ट्रिय परिचय पत्र प्रणालीको विदेशी ठेक्का रद्द गरेको छ। अब यो काम सरकार आफैले गर्ने भएको छ। अहिले मेसिनहरू बिग्रेका कारण दैनिक 3000 मात्र कार्ड छाप्न सकिने अवस्था छ। विष्णु पौडेल पक्राउ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई मनी लन्ड्रिङ मुद्दामा पक्राउ गरिएको छ। दीपक भट्टसँग जोडिएको मुद्दामा उनीमाथि अनुसन्धान भइरहेको छ। एमाले यो राजनीतिक प्रतिशोध भएको आरोप लगाएको छ। कतारमा ग्यास प्लान्टमा विस्फोट। कतारको रास लाफानमा ग्यास प्लान्ट विस्फोट हुँदा 13 जनाको मृत्यु भएको छ। 12 भारतीय, 1 पाकिस्तानीको मृत्यु भएको छ। केही नेपाली पनि घाइते भएका छन्। सम्बन्ध विच्छेदमा 1 वर्ष पर्खनु नपर्ने। सरकारले सम्बन्ध विच्छेद गर्ने 1 वर्ष पर्खन नपर्ने कानून ल्याउने तयारी गरेको छ। दुवै पक्ष सहमत भए तुरन्त सम्बन्ध विच्छेद गर्न सकिने प्रस्ताव छ। सिन्धुपाल्चोकमा 7700 भेप बरामद। सिन्धुपाल्चोकको 12 विषयमा 7700 वटा भेप इलेक्ट्रोनिक चुरोट बरामद गरिएको छ। बरामद मूल्य करिब 2 करोड 69 लाख छ। रामकुमार श्रेष्ठ पक्राउ परेका छन्। मेसीले विश्वकपमा सर्वाधिक गोलको कृतिमान। लियोनेल मेसीले विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने कृतिमान बनाएका छन्। अस्ट्रिया विरुद्ध गोल गरे उनले 16 गोलको पुरानो कृतिमान तोडेका हुन्। आर्जु देउवा विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पासपोर्ट छपाई ठेक्का प्रकरणमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्ध मुद्दा दायर गरेको छ। ठेक्कामा अनियमितता भएको आरोप छ। केपी ओलीको विरोध। एमाले अध्यक्ष केपी शर्मा ओलीले विष्णु पौडेलको पक्राउलाई अपहरण शैलीको कार्य भनेका छन्। उनले सरकारले विपक्षी नेताहरूमाथि प्रतिशोध लिइरहेको आरोप पनि लगाएका छन्। दर्शकबिन, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।